खाएर कसम गरेर कबुल गल्ती गरेछु, खाएर कसम गरेर कबुल गल्ती गरेछु, बुझ्दै नबुझ्ने उसको चुलबुल गल्ती गरेछु, बुझ्दै नबुझ्ने उसको चुलबुल गल्ती गरेछु। काँडा पहिराउँदा पनि त, काँडा पहिराउँदा पनि नसुहाउने मान्छेलाई, काँडा पहिराउँदा पनि नसुहाउने मान्छेलाई सम्झिएर गुलाबको फुल गल्ती गरेछु, सम्झिएर गुलाबको फुल गल्ती गरेछु। खाएर कसम गरेर कबुल गल्ती गरेछु, बुझ्दै नबुझ्ने उसको चुलबुल गल्ती गरेछु। आदरणीय साहित्यप्रेमी श्रोतामन, तपाईँहरूलाई रेडियो तिलोत्तमाको साहित्य श्रृङ्खलामा पुनः स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला रेडियो तिलोत्तमाको साहित्य श्रृङ्खला शब्द सञ्जालको व्यवसायमा हुनुहुन्छ र आज मैले अघि नै उद्घोष गरिसकेको थिएँ एकजना साहित्यप्रेमी र साहित्यप्रति निकै रुचि राख्ने व्यक्तिलाई स्टुडियोमै बोलाएर उहाँसँग विशेष कुराकानीको जमर्को गरिराखेको छु। ढिला नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ अहिले भर्खरै कक्षा 11मा अध्ययन गर्दै गर्नुभएकी छात्रा स्मृति खराल। साहित्यप्रति उहाँको पहिलेदेखि नै झुकाव भएको सँगसँगै उहाँले लेखेका रचनाहरू धेरैले रुचाइसक्नु भएको पनि छ। उहाँसँग यही टेरिटोरीभित्र रहेर उहाँका समीपमा रहेर हामीले उहाँका साहित्यहरूलाई, सिर्जनाहरूलाई विशेष गरी सुन्नेछौँ। ढिला नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु। स्मृतिजी नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर।
के गर्दै हुनुहुन्छ अहिले, कुन अवस्थामा हुनुहुन्छ? यसको मतलब कि यति बेला के गर्दै हुनुहुन्छ, पढाइमा हुनुहुन्छ कि अथवा कुनै जागिरमा हुनुहुन्छ कि कुन अवस्थामा हुनुहुन्छ?
अहिले म कक्षा 11मा अध्ययन गर्दैछु।
ओके, त्योभन्दा अगाडि यहाँको छोटो परिचयको अनुमति मागेँ मैले, आफ्नो छोटो परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम स्मृति खराल। म तिलोत्तमा नगरपालिका वडा नम्बर 5मा बसोबास गर्छु। म कालिका मानव ज्ञानमा कक्षा 11मा अध्ययन गर्छु।
ओके, हामी साहित्यको कार्यक्रममा छौँ। धेरै कुराकानी नगरिकन साहित्यप्रतिको वार्तालापलाई नै अगाडि बढाउँ। तपाईँको साहित्यप्रतिको यात्रा कहाँबाट सुरु भयो? के प्रेरणाले लेख्न उत्प्रेरित हुनुभयो? यहाँ कहिलेदेखि लेख्न थाल्नुभयो?
मेरो लेखनको यात्रा धेरै फर्मल त छैन। म लेख्छु, मेरो जब मनले चाहन्छ, जब मलाई लेख्न मन लाग्छ, मेरा केही भावनाहरू कोर्न मन लाग्छ, तब म लेख्छु। मेरो खुसीको लागि र मेरो सेटिस्फ्याक्सनको माध्यम हो साहित्य लेख्ने चाहिँ। जब मलाई मेरो परिवारले साथ दिनुभयो, साथीहरूले मैले लेखेका रचना सुनाउँदा कति राम्रो लेखेँ कि भने, त्यसपछि चाहिँ मलाई साहित्यमा अलि रुचि लाग्न लाग्यो। म एकदम साहित्य जानेको मान्छे त होइन, तर अलिअलि कोसिस गर्दैछु।
यहाँको साहित्यप्रतिको बामे सराई कहिलेदेखि भयो, यानि कि कहिलेदेखि चाहिँ लेख्न थाल्नुभयो?
मैले लेखेको त 8 क्लासमा एउटा दुइटा लेखेँ, अनि लेखेर घर सुनाएँ, साथीहरूलाई सुनाएँ, राम्रो छ अझै लेख्न पर्छ भने। त्यसपछि लेखिनँ। अनि अहिले 10को बिचतिर सुरु सुरुमा लेख्दै लेख्दै अनि बिचतिर चाहिँ लेखेँ। अनि लेखेपछि सबैलाई सुनाउँदा चाहिँ राम्रो छ, अझै लेख्नुपर्छ, लेख भनेर चाहिँ प्रेरणा दिनुभयो। बाबाले नि राम्रो छ, कोसिस गर्दै जानुपर्छ भन्नुभयो। अनि आफूलाई मन लाग्दा आफूसँग केही पीडा केही खुसीको छेडमा त्यो पलमा चाहिँ लेख्ने गर्थेँ।
ओके, पक्कै पनि यहाँको प्रेरणाको स्रोत भनेको यहाँको परिवार अनि साथीभाइ आफन्तजन हुनुहुन्छ। त्यस कारणले पनि यहाँलाई साहित्यप्रतिको झुकाव अथवा लेख्नको लागि चाहिँ त्यहाँबाट प्रेरणा मिल्यो। तपाईँलाई पहिलोपटक लेख्दा कस्तो अनुभूति भएको थियो?
पहिलोपटक लेख्दा केही सरप्राइजिङ पनि थिएन। मैले के लेखेँ भनेर नि मलाई थाहा थिएन। मेरो दिमागमा शब्दहरू कोरिए आयो, अनि मैले चाहिँ त्यही त्यो सेतो पानामा कोरेँ। अनि त्यसपछि आफैले एकचोटि पढेँ, कस्तो राम्रो सुनिए जस्तो फिल भयो। त्यो कुनै पनि साहित्यको एउटा प्याटर्नमा थिएन, त्यो नर्मल्ली आफ्नो मनभित्रका शब्दहरूलाई केही राम्रो तरिकाले कापीमा कोरेकी मात्र थिएँ। अनि त्यसपछि चाहिँ घर सुनाएँ, साथीहरूलाई सुनाएँ, अनि राम्रो छ भनेर भनिसकेपछि आहा मैले यस्तो लेख्दो रहेछु, ममा यो कला कता कता रहेछ भन्ने चाहिँ थाहा भयो।
त्यस्तो
पक्कै पनि साथीहरूको सहानुभूतिले यहाँलाई अझ लेख्न प्रेरित गर्यो र पहिलो अनुभूति यहाँको निकै आकर्षक र रोमाञ्चक बन्यो। आफू पनि आफ्नो रचना आफैले पछि त्यो रेकर्डिङ सुनिराख्दा पनि आफूलाई एक किसिमको ऊर्जा मिल्यो। यहाँको तात्पर्य यही नै हो।
हजुर।
पक्कै पनि यहाँलाई याद छ तपाईँले लेखेको पहिलो रचना कुन थियो?
पहिलो रचना मेरो बुबाको थियो।
पक्कै पनि हामीले तपाईँको त्यो बामे सरेको, तपाईँको साहित्यमा अगाडि बढ्नका लागि बामे सरेको तपाईँको त्यो सिर्जनालाई यति बेला स्थान दिनेछौँ। पक्कै पनि त्यो रचना सुन्छौँ।
हजुर, हुन्छ। सुरु गरौँ।
पक्कै पनि।
बाबा मेरै लागि खाडी गएका उनी, मेरै निम्ति सारा खुसी त्यागी परिवारदेखि टाढा भएका उनी। हो, उनी मेरा बा हुन्। काँडै काँडा भएको रुखमा मेरो लागि खुसी खोज्न हाँसी हाँसी जानी, जति नै दुःख भए पनि, जति नै दुःख भए पनि फर्कँदा सुटकेसभरि उपहार छानी छानी, फर्कँदा सुटकेसभरि उपहार छानी छानी। म सानी थिएँ, म सानी थिएँ त्यति बेला। बाबाले ल्याएका मिठी देख्दा खुसी हुन्थेँ। बा, बा, अहिले म ठुली भएकी छु, तिम्रो दुःख बुझ्ने गर्छु। नआत्तिनु, नआत्तिनु, एक दिन म नि सक्षम हुनेछु। तिमीले गरेका हरेक दुःखलाई सुखमा अवश्य परिवर्तन गर्नेछु। तिमीले गरेका हरेक दुःखलाई सुखमा अवश्य परिवर्तन गर्नेछु। जसरी मलाई गाजल टिकी जामा लगाई गुडिया जस्तै बनाई राख्नु भएको छ, त्यसरी नै मेरो जीवनको राजा बनाउने बाचा गर्छु म। कथाहरूमा भनिन्छ नि, एउटा राजाले आफ्नी छोरी राजकुमारीलाई असाध्यै प्रेम गर्थे भनेर। हो, त्यस्ता कहानी भन्दा पनि मिठो छ मेरो जीवन, किनकि मेरो जीवनमा मेरा पिता छन्। मेरो गल्तीमा सिकाउँछन्, सम्झाउँछन् अनि बताउँछन्, यस्तो गर्दा यस्तो हुन्छ छोरी, आफ्नो आफ्नो खुट्टामा आफै उभिनु पर्छ, आफ्नो खुट्टामा आफै उभिनु पर्छ, नत्र दुनियाँले त उभिन खोज्नेलाई पनि लोटाउँछन् भन्दै मेरा बाले मलाई बताउँछन्। मलाई यो किनिदिनु भन्दा आजसम्म नाइ भनेको सुनेको छैन। मैले आजसम्म बुबाभन्दा धनी कोही देखेको छैन। मैले आजसम्म मेरा बाभन्दा धनी कोही देखेको छैन।
निकै हृदय स्पर्श गर्ने खालको कविता जो बुवामा समर्पित थियो। बुवाको साँच्चीकै प्रेरणा भनेको अदृश्य भए पनि निकै भावपूर्ण हुन्छ र गहिरो समवेदना अथवा वेदना लुकेको हुन्छ बुवाप्रति। हार्दिक श्रद्धा सुमन छ सबै बुवाहरूप्रति। तपाईँको लेखनमा जीवनका कुन कुन पक्षहरू बढी प्रतिबिम्बित हुन्छन्?
मेरो लेखनमा खुसी, दुःख, मनका भावनाहरू, कहिलेकाहीँ जीवनका साधारण अनुभवहरू हुन्छन्।
पक्कै पनि आफ्ना साधारण अनुभवहरू अथवा त्यो अर्ग्यानिक हुन्छ जुन दुःख, रोदन, त्यसपछि जुनसुकै विधा अथवा जुनसुकै प्रतिबिम्बमा छोएर लेखे पनि आफू चाहिँ सन्तुष्टि मिल्छ। ती सन्तुष्टि मिल्ने विधाहरू अथवा प्रतिबिम्बहरू दुःख, रोदन, आँसु, प्रेम नै हुन्, होइन?
हजुर।
साहित्यका ती कारक तत्त्वहरू पनि हुन्। यहाँले साहित्यप्रति कलम चलाउनु भएको 11 कक्षादेखि, अहिले 11 कक्षामा पढ्दै हुनुहुन्छ, तर 8 कक्षादेखि नै यहाँले त्यो समयदेखि नै यहाँले लेख्न थाल्नु भएको हो। यो अवधिमा भइराख्दा यहाँहरूले कस्ता कस्ता सिर्जना गर्नुभयो अथवा कुन कुन विधामा लेख्नुभयो? गजल अथवा लेखनका त धेरै विधाहरू छन्, गजल, कविता, मुक्तक छन्, विशेष गरी यहाँले के लेख्नुहुन्छ?
मलाई त्यस्तो एकदमै धेरै विधाहरू पनि थाहा छैन, लेख्दैछु, सिक्दैछु, तर मलाई गजल लेख्न अलिक मनपर्छ। अरूले गजल भनिराख्दा पनि कति राम्रो बोलेको होला, कति राम्रो लेखेको होला भन्ने हुन्छ। मुक्तक नि मलाई राम्रो लाग्छ, कविता नि राम्रो लाग्छ।
तपाईँको लेखनमा कल्पना र यथार्थको सन्तुलन कसरी मिलाउनुहुन्छ?
यस्तो हो, मान्छे इमेजिनरी काल्पनिक हुनुपर्छ। लिट्रेचर भनेकै काल्पनिक हो जस्तो मलाई लाग्छ र यथार्थ पनि छ, किनकि दुःख, माया, प्रेम सबै कुरा त हाम्रो दैनिक जीवनमा भइरहने क्रियाकलापहरू हो।
कविता लिट्रेचरहरूमा चाहिँ धेरैजसो यथार्थ र काल्पनिक कुराहरूलाई मिसावट गरियो भने त्यो उत्कृष्ट बन्छ जस्तो मलाई लाग्छ।
पक्कै पनि कल्पना र यथार्थको मिश्रण नै सिर्जना हो अथवा साहित्य हो।
मिश्रण
पक्कै पनि हो, यो जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि भनिन्छ। यसको तात्पर्य पनि सम्भवतः मलाई यही हो जस्तो लाग्छ। कल्पना र यथार्थको सन्तुलन हो जो कविले जहाँ घामको किरण पुग्दैन त्यहाँसम्म पनि पुगेर लेख्न सक्छ, कल्पनाशील हुन्छ कवि भन्नु त्यो उखानको तात्पर्य हो। यहाँको एउटा हामी गजल सुन्छौँ।
हुन्छ। झन्झट नै भएछु भने जाऊ छोडेर जाऊ, सिसा झैँ फुटेको मेरो दिल जोडेर जाऊ। झन्झट नै भएछु भने जाऊ छोडेर जाऊ, सिसा झैँ फुटेको मेरो दिल जोडेर जाऊ। सोध्न सक्छन् कसैले मेरो बारेमा कतै, थाहा छैन मलाई भन्दै कुरा मोडेर जाऊ। सोध्न सक्छन् कसैले मेरो बारेमा कतै, थाहा छैन मलाई भन्दै कुरा मोडेर जाऊ। मलाई एक्लो छोडी जाँदा देख्लान् कोही कसैले, नदेख्ने गरी घुम्टो ओढेर जाऊ, नदेख्ने गरी घुम्टो ओढेर जाऊ। तिम्रो वचनले पत्थर बनेको छ मुटु मेरो, तिम्रो वचनले पत्थर बनेको छ मुटु मेरो, किन छोड्छौ आऊ त्यही पनि तोडेर जाऊ, किन छोड्छौ आऊ त्यही पनि तोडेर जाऊ।
पक्कै पनि निकै मार्मिक अनि हृदय स्पर्श गर्ने खालको गजल यहाँले सुनाउनु भयो। यो गजलको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँ विद्यार्थी हुनुहुन्छ, विद्यार्थी जीवनमा आउने उतार चढावहरू आफ्नो अध्ययनलाई पनि उत्तिकै प्रायोरिटीमा राखेर बस्नु पर्यो। सुरुमा त हामीले अध्ययन गरिएन भने कुराहरू पछि मिल्ने, परिपाटीमा मिल्ने कुराहरू पनि हुन् साहित्यका कुराहरू भनेको। एउटा विद्यार्थी भएर पनि साहित्यमा सक्रिय रहन कतिको चुनौतीपूर्ण कुरा रहेछ?
यो खासै केही चुनौतीपूर्ण कुरा छ जस्तो मलाई लाग्दैन। अब साहित्य भनेर त्यही कुरामा लेखिरहने पनि त होइन। आफ्नो मनमा आफ्नो दिमागमा केही कुरा चलिरहँदा, केही कोर्न मन लाग्दा, शब्दहरूसँग खेलिरहँदा एउटा सेतो कागजमा केही भर्ने कुराहरू हो, आफ्नो मनलाई सन्तुष्ट बनाउने कुरा हो। त्यसैले विद्यार्थी जीवनमा केही पनि असर परे जस्तो मलाई लाग्दैन। अब स्कुल गइन्छ, आइन्छ, पढिन्छ, आफूलाई जब लेख्न मन लाग्छ, जति बेला समय हुन्छ त्यति बेला लेखिहाल्ने हो।
ओके, पढाइ र लेखाइ बिचको सन्तुलन यहाँले कसरी मिलाउनुहुन्छ?
अब मैले भनिहालेँ, अब पढाइ विद्यालयमा जाने अनि घर आएर पढ्ने, तर यो साहित्यलाई भनेर चाहिँ मैले छुट्टै टाइम चाहिँ तोकेको छैन। मैले चाहिँ यति बेला चाहिँ लेख्छु है, 1 घन्टा लेख्छु, 2 घन्टा लेख्छु, त्यस्तो मेरो छैन। अब एकदमै खाली छु, मेरो मनमा केही चलिरहेछ, लेख्न मन लागिरहेछ भने चाहिँ मैले लेखिहाल्छु, चाहे म जस्तो सुकै परिस्थितिमा किन नहुँ।
भन्न खोज्नु भएको जुनसुकै बेलामा पनि मलाई जति बेला साहित्य फुर्छ, जस्तो कि गजल लेखिराख्दा चाहिँ त्यति बेला मलाई मतला क्रिएट भयो भने चाहिँ त्यति बेलै म चाहिँ गजललाई पुरा गर्छु, अथवा साहित्यको जुन भावलाई लेख्न खोजिराखेको छु त्यो लेख्न खोजेको भावलाई चाहिँ म पुरा गर्छु भन्नु यहाँको मुख्य तात्पर्य हो। यति बेला भने यहाँको हामी अर्को रचना सुन्छौँ।
हस्, अब चाहिँ देशको बारेमा। अहिले यो जेनजी आन्दोलनपछि म धेरै देशप्रेमी नै भएकी छु। सो नयाँ उज्यालो छ देशमा। अब फेरिएको छ हावा, नयाँ आशा छ देशमा। अब फेरिएको छ हावा, नयाँ आशा छ देशमा। सत्य बोल्ने मान्छे आयो, मिठो भाषा छ देशमा। सत्य बोल्ने मान्छे आयो, मिठो भाषा छ देशमा। हिजो सपना मात्र थियो, आज पुरा देखिन्छ। हिजो सपना मात्र थियो, आज पुरा देखिन्छ। युवाको त्यो मनभित्रको तिर्खा प्यास छ देशमा। युवाको त्यो मनभित्रको तिर्खा प्यास छ देशमा। झुटका ती दरबारहरू अब ढल्दै जान्छन्। झुटका ती दरबारहरू अब ढल्दै जान्छन्। सत्यको बलले जित्ने यो प्रकाश छ देशमा। सत्यको बलले जित्ने यो प्रकाश छ देशमा। डर र निराशा हट्दैछ बिस्तारै बाटोबाट। डर र निराशा बिस्तारै हट्दैछ बाटोबाट। हिम्मत गर्नेहरूको मुटु उज्यालो भाषा छ देशमा। हिम्मत गर्नेहरूको मुटु उज्यालो भाषा छ देशमा। हामी जस्ता साधारणको पनि सुनिन्छ। हामी जस्ता साधारणको पनि सुनिन्छ आवाज अब। जनताको जित नै अन्तिम आशा छ देशमा। जनताको जित नै अब अन्तिम आशा छ देशमा।
पक्कै पनि एउटा नेपाली हुनमा यहाँको गर्व अथवा राष्ट्रप्रतिको मूल भाव अथवा राष्ट्रप्रतिको माया देखाउनु भएको छ, जुन परिवर्तनको पक्षमा बोलिएको छ, लेखिएको छ। पक्कै पनि हामी सबैको एउटा योजना भनेको परिवर्तन हुनुपर्यो, देशमा निकास हुनुपर्यो भन्ने सबैको चाहना हो। यो कवितामा त्यस्तै किसिमको भाव झल्किन्छ। यसको मुख्य तात्पर्य पनि त्यही हो जस्तो मलाई लाग्छ। तपाईँको कुनै यस्तो रचना छ जुन तपाईँको हृदयसँग विशेष रूपमा जोडिएको छ? तपाईँका विभिन्न रचनाहरू छन्, धेरै रचनाहरू लेखिसक्नु भएको छ। अझै आफूलाई मनपर्ने कविता अथवा गजल, ती सिर्जनाहरू जसले तपाईँको हृदयसँग विशेष रूपमा जोडिएको त्यो रचना कुन छ?
त्यो रचना त्यही बाबाको लागि लेखिएको रचना नै हो।
त्यही नै थियो।
हजुर।
पक्कै पनि तपाईँ लेखिराख्नुहुन्छ, लेखिराख्दा चाहिँ कुनै व्यक्ति चाहिँ त्यसको लागि प्रेरणाको स्रोत बन्छ। तपाईँको प्रेरणाको स्रोत कुन व्यक्ति हुनुहुन्छ अथवा तपाईँको लागि नेपाली साहित्यमा कलम चलाउने धेरै व्यक्ति, दिग्गज व्यक्तिहरू हुनुहुन्छ, यहाँलाई मनपर्ने सबैभन्दा त्यस्तो साहित्यप्रति रुचि राखेर उहाँको पनि केही सिको गरेको छु भन्ने त्यस्तो व्यक्ति को हुनुहुन्छ, साहित्यकार को हुनुहुन्छ, यहाँलाई को मनपर्छ अलि बढी?
मलाई लक्ष्मीप्रसाद देवकोटाका कविताहरू मनपर्छन्। उहाँका कवितामा जीवनका गहिरा कुरा सरल भाषामा हुन्छन्। जस्तै मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्ने लाइनले मलाई धेरै प्रभावित गरेको छ। हामीले रिभ्यू, फिल्म रिभ्यू, बुक रिभ्यूमा पनि यो पढ्नुपर्छ अनि यो पढिराख्दाखेरि त्यो पुरै कथा बुझ्दाखेरि चाहिँ यो लाइनले एकदम मेरो दिल छोएको थियो। र लक्ष्मीप्रसादको अझ एउटा कविता छ, म पागल छु भन्ने। मेरो यस्तै छ बानी, म शब्दलाई देख्छु, दृश्यलाई सुन्छु, वासनालाई संवाद गर्छु, आकाशभन्दा ठुलो देख्छु मनलाई। यो कवितामा चाहिँ कविले आफूलाई पागल भन्नुभएको छ, तर वास्तवमा उहाँको सोच अरूभन्दा फरक र गहिरो भएको म महसुस गर्छु। उहाँले संसारलाई फरक तरिकाले हेर्ने दृष्टिकोण जुन देखाउनु भएको छ, त्यसैले मलाई चाहिँ लक्ष्मीप्रसाद देवकोटाको अब सानैबाट नेपाली पाठ्य पुस्तकमा उहाँहरूका देशप्रेमका कविताहरू हुन्थे, त्यो पढिराख्दा चाहिँ मलाई राम्रो लाग्थ्यो।
पक्कै पनि लक्ष्मीप्रसाद देवकोटा यहाँको मुख्य प्रेरणाको पात्र हुनुहुन्छ। उहाँ नेपाली साहित्य जगतमा रुचाइएका व्यक्ति हुनुहुन्थ्यो र हामीले पनि उहाँको सिर्जनाहरूलाई हेरेर अनुसरण गर्नुपर्छ। उहाँ जत्तिकै लेख्न नसकिएला अथवा लेख्ने भए पनि उहाँ चाहिँ हाम्रो मुख्य प्रेरणाको स्रोत हुनुहुन्छ र मैले पनि उत्तिकै रुचाइएका व्यक्ति हुनुहुन्छ आदरणीय लक्ष्मीप्रसाद देवकोटा। उहाँप्रति पनि विशेष विशेष श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु, यस कार्यक्रमबाट सम्झिन चाहन्छु। अब लेखन यात्रामा कहिल्यै अवरोध अथवा निराशा आयो भने त्यसलाई कसरी पार गर्नुहुन्छ? अथवा यो आलोचना र समालोचना दुईटा पक्ष हुन्छन्, तपाईँले लेख्दै गर्दा समालोचना त आफ्नो पक्षमा रहन्छ, आलोचना चाहिँ विपरीत अथवा त्यो विपक्षी हुनसक्छ। यस्तो अवस्थामा यहाँले आफ्ना रचना अथवा ती प्रतिक्रियाहरूलाई कसरी अनुसरण गर्नुभएको छ?
यदि मेरो मनले लेख्न चाहँदैन भने म अब टाढा हुन्छु केही समयको लागि। कहिलेकाहीँ साथी, सङ्गीत वा प्रकृति हेरेर इन्सपिरेसन आउन सक्छ, फेरि प्रेरणा जागृत हुन सक्छ, त्यति बेला फेरि लेख्न मन लाग्छ अनि लेख्छु।
यहाँलाई आजसम्म कुनै व्यक्तिबाट यहाँ चाहिँ आलोचित हुनुभएको छैन? त्यस्ता रचनाहरू जो छ त्यो जो चाहिँ रचना बिग्रियो अथवा यसलाई यस्तो गर्दा राम्रो हुन्थ्यो अथवा यहाँलाई कसैले पनि क्रिटिसाइज गर्नुभएको छैन यो लेखनको क्षेत्रमा लागिसकेपछि?
अब होइन, त्यस्तो अब भन्नुहुन्छ अझ यसलाई चाहिँ राम्रो गर्न पर्छ, यसलाई अझै राम्रो गर्न सकिन्छ, लेखिराख्नुपर्छ, लेख्दा लेख्दै आफै हुन्छ भनेर चाहिँ भन्नुहुन्छ।
यो सुझाव सम्झिनुहुन्छ कि यसलाई चाहिँ अलिकति आलोचना सम्झिनुहुन्छ?
होइन, सम्झिन्छु। त्यो त एउटा मेरो कमी कमजोरीलाई देखाउने मान्छे हुनु र उहाँहरूले मलाई तिम्रो यस्तो भएन भन्नु त त्यो राम्रो पक्ष हो। उहाँहरूले भनिराख्दा मैले केही सिकिरहेको हुन्छु, कहाँनिर बिग्रियो त भनेर हेरिरहेको हुन्छु। मैले चाहिँ पहिला आफूले लेख्छु अनि आफूले लेखेको कुराहरूलाई चाहिँ एउटा अरूले लेखेकोसँग मेरो कहाँनिर बिग्रियो, कहाँनिर भएन भनेर हेर्ने पनि गर्छु।
पक्कै पनि भविष्यमा आफूलाई कस्तो लेखकको रूपमा आफैले देख्न चाहनुहुन्छ?
अब धेरै साहित्य बुझ्ने मान्छे त म होइन, सिक्दैछु। त्यस्तो अहिलेसम्म म लेखक हुन्छु, मैले केही लेख्छु भनेर चाहिँ मैले अहिलेसम्म चाहिँ सोचेको छैन। अब भविष्यमा मैले लेखेँ, राम्रो गरेँ भने अब त्यो अब त्यति बेला थाहा हुन्छ। अहिलेलाई चाहिँ मैले त्यस्तो म लेखमै केही हुन्छु, म मेरो करियर त्यतै बनाउँछु या त म एकदम त्यही बाटोबाट चिनिन्छु भनेर चाहिँ अहिलेसम्म सोचेको छैन।
पक्कै पनि यहाँको शब्दअनुसार मैले आफ्ना भावनाहरू जति बेला आउँछ त्यति बेला नै लेख्छु र यो बिम्बको रूपमा लेख्छु र भोलि बिहान चाहिँ म कुन अवस्थामा जान्छु, यो मेरो भविष्य साहित्य नै हो भनेर म यकिन गर्न सक्दिनँ भन्ने यहाँको पक्कै पनि त्यो भाव छ। यति बेला भने तपाईँको एउटा हामी रचना सुन्छौँ।
हजुर, हस्, फेरि पनि गजल नै छ। लाग्थ्यो अब त जिन्दगी पार गरिएछ, गल्ती आफ्नै थियो स्वीकार गरिएछ, पछुतो छ पछुतो छ विश्वासमा घाउ लागेपछि, सायद तिम्रो हुन अलि हतार गरिएछ, तिम्रो हुन अलि हतार गरिएछ। दुःखमा दुःखमा आफ्नो हाल सुनाएको थिएँ, थाहै नपाई दुश्मन तयार गरिएछ, थाहै नपाई दुश्मन तयार गरिएछ। थाहा छैन थाहा छैन अरू के गर्छन् मलाई, मान्छे चिन्नलाई हजुर प्यार गरिएछ, मान्छे चिन्नलाई हजुर प्यार गरिएछ। आफ्नै मान्छे हो भने भ्रममा रहेछु म, आफ्नै मान्छे हो ऊ भ्रममा रहेछु म, आफै मनमा पीडाको स्याहार गरिएछ, आफै मनमा पीडाको स्याहार गरिएछ, मान्छे चिन्नलाई हजुर हतार गरिएछ, मान्छे चिन्नलाई हजुर हतार गरिएछ।
मान्छे चिन्नलाई हजुर हतार गरिएछ, जान अन्जानमै प्यार गरिएछ। प्रेमिल भावको गजल, निकै उत्कृष्ट गजल, काफिया रदिफको उत्तिकै स्थान मिलेको गजल छ। यहाँको यो गजलप्रति हार्दिक सम्मान छ र हामी कार्यक्रमको लगभग अन्तिम अन्तिममा छौँ। यो अवस्थामा आएर तपाईँले चाहिँ नेपाली साहित्यमा रुचि राख्ने युवाहरूलाई तपाईँ के सल्लाह दिन चाहनुहुन्छ?
नेपाली साहित्यमा रुचि राख्ने सबैलाई म के भन्छु भने एकदम पर्फेक्ट हुनुपर्छ, एकदम राम्रो हुनुपर्छ भन्ने केही छैन। लेख्ने हो, प्र्याक्टिस गर्ने हो, लेख्दा लेख्दै राम्रो हुने हो, आफूले लेखेको कुरा अरूलाई भन्न सक्ने हुनुपर्छ। त्यो वाचनमा पनि धेरै फरक पर्छ। आफ्नो घर परिवारलाई, साथीभाइलाई सुनाउनु पर्छ। उहाँहरूले राम्रो छ लेख भनेपछि त्यो भनिसक्दा जो आफूलाई ओहो मैले लेख्दो रहेछ है भन्ने हुन्छ, त्यसपछि लेख्न मन लाग्छ, लेखिरहने हो। कसैको डर मान्नु पर्दैन, आत्तिनु नि पर्दैन, कसले के भन्छ भनेर पनि सोच्नु हुँदैन। आफ्नो तर्फबाट राम्रो गर्ने हो, मनबाट आएको शब्द नै सबैभन्दा सुन्दर हुन्छ भन्ने सोचेर लेखिरहने हो, निरन्तर लेख्ने हो।
ओके, अन्त्यमा यहाँको एउटा हामी छोटो रचना सुन्छौँ।
हजुर, अब चाहिँ मुक्तक सुनौँ। जित तिम्रो भए हार मेरो भए, हाँसी हाँसी सहन्छु यदि प्रहार तिम्रो भए, अचम्मको आँट आउँछ प्रिय, अचम्मको आँट आउँछ प्रिय, तिमी साथमा हुँदा जितिदिन्छु सारा संसार यदि रहर तिम्रो भए, जितिदिन्छु सारा संसार यदि रहर तिम्रो भए।
पक्कै पनि जितिदिन्छु सारा यदि रहर तिम्रो भए। मुक्तक निकै उत्कृष्ट मुक्तक यहाँले सुनाइसक्नु भएको छ र हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। आफ्नो कार्यव्यस्तताको बावजुद हामीलाई सम्झेर हाम्रो निमन्त्रणालाई सस्वीकार गरी कार्यक्रममा उपस्थित भइदिनु भयो, कार्यक्रमको शोभा बढाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँको आगामी लेखन यात्रा अझै सुधारिएर जाओस्, सुदृढ तरिकाबाट यहाँलाई उचाइमा पुगेको हामी देख्न चाहन्छौँ। अध्ययनको सिलसिलामा हुनुहुन्छ, यो सिलसिलामा भइराख्दा पनि यहाँले लेखनलाई छोड्नुहुने छैन, साहित्यप्रति यहाँको झुकाव सदैव रहिरहनेछ। हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभयो, तपाईँलाई धेरै धेरै फेरि पनि धेरै धेरै धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
हस्, आजको लागि भने उहाँसँगको कुराकानी सकिसकेको छ। आदरणीय श्रोतामन, तपाईँ यति बेला फ्रिक्वेन्सी मोडुलेसनको 96.4 मेगाहर्ज सँगसँगै हामीलाई सुनिराख्नु भएको छ। रेडियो तिलोत्तमाको साहित्य श्रृङ्खला शब्द सञ्जालको यो बसाइमा हुनुहुन्थ्यो। आदरणीय श्रोतामन, तपाईँ हामीलाई प्रत्येक हप्ताको शनिबार साँझ 7:15 देखि करिब करिब 8 बजेसम्म हामीलाई प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। यति बेला मलाई भरपुर रूपमा साथ दिइराख्नु भएको छ प्राविधिक पक्षबाट पदम सुनारले र कार्यक्रमको अन्तिम अन्तिममा आइसकेको कुरा प्राविधिक मित्रले मलाई जानकारी गराइराख्नु भएको छ। आदरणीय श्रोतामन, यतिन्जेल हामीलाई रेडियो तिलोत्तमाको साहित्य श्रृङ्खला शब्द सञ्जालको यो बसाइमा रहेर विभिन्न ठाउँबाट देश विदेशबाट सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण सम्पूर्ण साहित्यप्रेमी मनहरूप्रति विशेष विशेष आभारका शब्दहरू व्यक्त गर्न चाहन्छु। यस कार्यक्रमप्रति यहाँहरूको जिज्ञासा प्रतिक्रिया छ भने हामीलाई पक्कै पनि पठाउन सक्नुहुनेछ। प्रतिक्रिया पठाउनको लागि इमेल मार्फत tilotamafm@gmail.com अथवा प्रत्यक्ष रूपमा फोन कलबाट 071562610 को बाटो भएर हामीलाई प्रत्यक्ष रूपमा जोडिएर हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। तपाईँले दिएको प्रतिक्रियालाई म विशेष मनन गर्दै अगाडि कार्यक्रमलाई अगाडि बढाउनेछु। आजको लागि भने कार्यक्रमको अन्तिममा एउटा सुमधुर साङ्गीतिक कोसेलीलाई जोड्दै आजको यस कार्यक्रमबाट म पनि ओझेल पर्न चाहन्छु। यहाँहरूको हरेक पल, हरेक समय सुमधुर र निकै प्रेमिल बनोस्। हस्त नमस्कार।
रात किनेको छु।